नेपाली साइट.com न्यूजमा स्वागत छ म तुलसी बस्नेतको। आज मिति 2067 साल वैशाख 26 गते, तदनुसार मे महिनाको 9 तारिक सन् 2010। अब सुरु गरौं साप्ताहिक खबरहरू समेटेको खबर नेपाली साइट.com न्यूजमा। एकीकृत नेकपा माओवादीद्वारा आह्वान गरेको आम हडतालमा विभिन्न ठाउँमा झडप, नेपाल समाचार पत्र दैनिक लेख्छ। यो साता आम हडतालका कारण राजधानी लगायत विभिन्न जिल्लामा एकीकृत माओवादी विरुद्ध प्रदर्शन भएपछि हिंसात्मक घटना भएका छन्। हिंसा भड्कन नदिन स्थानीय प्रशासनले पर्वतको कुस्मा, हुम्ला र धनकुटामा कर्फ्यू समेत लगाएको थियो। राजधानीको बुढा नीलकण्ठ, वसुन्धरा, गोंगबु, बौद्ध, जोरपाटी लगायतका स्थानमा स्थानीय समूहले आम हडतालको विरोधमा प्रदर्शन गरेपछि झडप हुँदा ती क्षेत्र तनावग्रस्त रहेका थिए। खुलेका पसल बन्द गर्न दबाब दिँदै हिँडेका माओवादी कार्यकर्ता र स्थानीय समूहबीच झडप भएको थियो। बुढा नीलकण्ठमा पसल बन्द गराउँदै हिँडेका माओवादी कार्यकर्तालाई स्थानीय बासिन्दाले कुटपिट गरेपछि झडप सुरु भएको थियो। उक्त क्षेत्रमा स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। कूटनीतिक नियोगका प्रमुखहरूद्वारा राजनीतिक दलका नेताहरूसित भेटघाट, नेपाल समाचार पत्र दैनिक लेख्छ। नेपाल स्थित करिब एक दर्जन विदेशी कूटनैतिक नियोगका प्रमुखहरूले वार्ताको माध्यमबाट राजनीतिक गतिरोध अन्त्य गरी शान्ति प्रक्रिया पूरा गर्न र नयाँ संविधान लेख्न माओवादी, कांग्रेस र एमालेका प्रमुख नेताहरूलाई भेटी आग्रह गरेका छन्। युरोपेली संघ अमेरिकी राजदूत स्कट ड लिसी, भारतीय राजदूत राकेश सुद र युरोपेली संघ सम्बन्ध France, बेलायत, Germany, Finland, Norway, Switzerland, Denmark र नेदरल्याण्ड्सका नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूले ती प्रमुख दलका शीर्षस्थ नेताहरूलाई यस्तो आग्रह गरेका हुन्। एकीकृत माओवादीद्वारा आम हडताल फिर्ता, नेपाल समाचार पत्र पुनः लेख्छ। एकीकृत नेकपा माओवादीले घोषित आम हडतालको छैटौं दिन आएर फिर्ता लिएको छ। 6 दिने आम हडताललाई माओवादीले सुरुवात मात्र भएको बताएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजधानीमा शनिबार भएको विरोध सभालाई सम्बोधन गर्दै तत्काल राजनैतिक निकास ननिस्के आगामी जेठ 14 भन्दा पहिले नै वास्तविक माओवादी शक्ति देखाइदिने बताए। उनले मुलुक र जनताप्रतिको जिम्मेवारीको बोधका कारण आफ्नो पार्टीले आम हडताल फिर्ता लिएको र अब बल सरकारको हातमा रहेको समेत बताए।
हेपेर तिमीहरूले लेख्छौ र बोल्छौ भने त्यसको एक एक हिसाब नेपाली जनताले राखेर बसेको छ। को कोले के के लेख्यो, को कोले के के बोल्यो यति बेला भन्ने कुरा नेपाली जनताले सबैले डायरीमा लेख्न नजाने पनि दिमागको डायरीमा लेखेर बसेको छ, भुल्ने छैन।
हडताल फिर्ता लिएकोमा प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका नेताद्वारा स्वागत, नागरिक दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले आम हडताल स्थगन गर्ने प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीको निर्णयको स्वागत गर्नुभएको छ। प्रधानमन्त्रीले यसबाट संवाद, सहमति र सहकार्यको मार्गमा सहयोग पुग्ने बताए। यस्तै एमाले अध्यक्ष झलनाथ खनालले पनि माओवादीले आम हडताल फिर्ता लिएर सहमतिको बाटो खुलाएको बताउनु भएको छ। उता कांग्रेस उपसभापति रामचन्द्र पौडेलले पनि माओवादी आम हडताल फिर्ता लिनु सकारात्मक भएको बताए। अबको खबर मनोरञ्जन जगतबाट। नायक निखिल उप्रेती नेपाली चलचित्रमा नफर्कने। ख्यातिप्राप्त नायक निखिल उप्रेतीले अब नेपाली चलचित्रमा अभिनय नगर्ने भएका छन्। करिब 2 महिनादेखि मुम्बईमा रहँदै आएका निखिल भारतकै विभिन्न प्रान्तीय चलचित्रमा अभिनय गर्दैछन्। निखिलसँगै मुम्बईमै संघर्ष गर्न पुगेकी नायिका सञ्चिता लुइटेल र निखिल उप्रेती बीच प्रेम विवाह भएको प्रसंगले नेपाली सिनेमा जगत केही समय अघि निकै तातेको थियो। उता निखिलले भने सञ्चितासँग आफ्नो प्रेम विवाह नभएको बताउँदै आएको छ। नेपालमा 90वटा चलचित्रमा रात दिन काम गर्दा पनि आर्थिक रूपमा सबल हुन नसकेपछि नेपाली सिने जगतलाई छाडेर मुम्बई सिने नगरीमा प्रवेश गरेको उनी बताउँछन्। हवस् त यो साताको लागि नेपाली साइट.com न्यूज यति नै। यदि तपाईहरुको सल्लाह, सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।